एभ्रिवान, स्वागत छ फेरि सम्पूर्ण साथीहरूलाई हाम्रो मोबाइल भिडियो एडिटिङ डे 6 को क्लासमा है। आजभन्दा अगाडि हामीले डे 5 सम्मको भिडियोहरू क्लियरली one by one explain गरेर डिटेलली भिडियोहरू चाहिँ प्रोभाइड गरिसकेका छौँ तपाईँहरूलाई। सो आज हाम्रो डे 6 को भिडियो हो। आज हामी डे 6 को भिडियोमा चाहिँ एकदमै महत्त्वपूर्ण टुल्सको विषयमा है, हामीले भिडियोको क्वालिटीहरू इन्हान्स गर्न, भिडियोहरूमा चाहिँ हाम्रो लाइट पुगेको हुँदैन, ब्राइटनेसहरू मिलाउनदेखि लिएर कन्ट्रास्टहरू मिलाउन हरेक कुराहरू गर्न हामी आजको भिडियोमा सिक्नेछौँ। हामीले डे 5 को भिडियोमा चाहिँ यहाँनिर हामीसँग रहेको फिल्टरभित्र रहेका विभिन्न किसिमका भिएन एप्लिकेसनले प्रोभाइड गरेका, अलरेडी प्रोभाइड गरेर राखेका फिल्टरहरूको विषयमा हामीले चर्चा गऱ्यौँ भने आजको भिडियोमा हामी यहाँनिर एउटा एडजस्टमेन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो एडजस्टमेन्ट भन्ने अप्सनभित्र हाम्रो विभिन्न किसिमका अप्सन्स रहेका हुन्छन्। जस्तै यहाँ तपाईँले हेर्नुहोला, जस्तै हाम्रो के छ, एक्सप्लोरर छ, कन्ट्रास्ट छ, ब्राइटनेस छ, त्यो लगायत हाम्रो यहाँ विभिन्न किसिमका सेचुरेसन, भाइब्रेसन होइन, टेम्परेचर, भिटनेस, त्यसपछि गएर सार्पनेसदेखि लिएर विभिन्न किसिमका अप्सन छ। सो यहाँ तल हामीले स्केलिङको आधारमा अब ठ्याक्कै आफूलाई चाहिएको डिजाइनिङ चाहिँ हामीले के गर्न सक्छौँ, आफ्नै तरिकाले मेन्सन गरेर आफ्नै तरिकाले एडिट गरेर हाम्रो ओरिजिनल भिडियोलाई चाहिँ थप आकर्षक लुक्स दिन प्लस एचडी क्वालिटीमा कन्भर्ट गर्नको लागि सहयोग मिल्ने भएको कारणले हामी आजको भिडियोमा त्यही विषयमा छलफल गर्नेछौँ। सो तपाईँ यो भिडियोमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने योभन्दा अगाडिको 5वटा भिडियो हामीले अलरेडी अपलोड गरिसकेका छौँ, जसको प्लेलिस्ट तपाईँले च्यानलमा पाउन सक्नुहुनेछ। यदि भेट्नु भएन भने कमेन्ट गर्नुहोला, हजुरलाई म त्यसको लिङ्क प्रोभाइड गरिदिनेछु। सो यदि तपाईँ पनि मोबाइल भिडियो एडिटिङ राम्रोसँग सिक्न चाहनुहुन्छ भने भिडियो थोरै लामो होला, तर एकदमै डिटेलली मैले तपाईँहरूलाई वान बाई वान एक्सप्लेन गरेर सिकाएका भिडियोहरू च्यानलमा प्रोभाइड गरिसकेको छु। सो त्यो भिडियोहरू पनि हेर्न नछुटाउनु होला। अब सुरुवात गर्छौँ हामी डे 6 को मुख्य टपिक्स। जस्तै म यहाँनिरबाट फिल्टरमा जान्छु, त्यसपछि गएर एडजस्टमेन्टमा जान्छु है। एडजस्टमेन्टमा गइसकेपछि अब तपाईँले यहाँनिर सबैभन्दा पहिलो अप्सन के देख्नुहुन्छ, एक्सपोजर देख्न सक्नुहुन्छ, सेकेन्डमा कन्ट्रास्ट, त्यसपछि ब्राइटनेसहरू तपाईँले देख्न सक्नुहुन्छ हो। यो अप्सनहरू तपाईँले यहाँ देखिसक्नु भइसकेपछि अब यहाँनिरबाट हामीले यसको युज गरेर हेर्छौँ। जस्तै यहाँ तल हामीसँग स्केलिङ छ, हेर्नु त स्केल छ। जस्तै यहाँ माथि के भएको छ हाम्रो, जस्तै यहाँ हेर्नु त 7, यो जुन मेरो नम्बरहरू काउन्ट भइरहेको छ, मैले यसलाई कतिको चाहिँ रेसियोमा राख्ने हो, त्यो मेरो भिडियोको क्वालिटी, मेरो भिडियोको लाइटले कति माग्छ, कति सुट गर्छ, त्यो अनुसार मैले यहाँनिरबाट एडजस्ट गरेर राख्नुपर्ने हुन्छ। अब जस्तै यसलाई मैले -100 गरिदिएँ भने पुरै ब्ल्याक टाइपको भयो है। त्यस्तै गरी मैले +100 गरिदिएँ भने पुरै लाइट टाइपको भयो। अब -100ले पनि मिल्दैन, +100ले पनि मिल्दैन। सो कतिले चाहिँ मेरो भिडियोमा हल्का आकर्षक लुक्स दिन्छ, हल्का चाहिँ मलाई चाहिँ सहयोग पुग्छ, हल्का भिडियोमा चाहिँ लाइटहरू भन्ने हुन्छ। जस्तै नर्मल्ली ब्राइटनेसको लागि, एक्सपोजरको लागि मैले अहिले +5 राखिदिन्छु है। अब कन्ट्रास्ट हेरौँ है। एक्सपोजरले के गर्छ भने ओभरअल भिडियोको लाइटहरू बढाइदिन्छ, हेर्नुहोस् त हो। ओभरअल भिडियो सबै ओभरअल भिडियो सबै टाइपको ओभरअल भिडियोहरूमा यसले लाइटनेस बढाउँछ। यदि तपाईँ अब एक्सपोजरको युज कसरी गर्ने भने सबै ओभरअल भिडियोमा चाहिँ भिडियोभरि हामीलाई त्यसको लाइटनेसहरू मिलाउनु पर्ने छ भने हामीले त्यसको प्रयोग गर्ने हो। जस्तै मसँग मैले यो क्लिपलाई युज गरेर हेर्छु। जस्तै हेर्नुहोस् है त, मैले मेरो यो क्लिपलाई अब मैले फिल्टरमा जान्छु, त्यसपछि एडजस्टमेन्टमा गएर मेरो यो एक्सपोजरलाई हल्का इन्हान्स गरेँ भने अब यो तरिकाको हुन्छ। जस्तै मैले यसलाई ल प्लस कति राखिदिन्छु, +20 राखिदिएँ ल। अब सेकेन्डमा कन्ट्रास्ट छौँ। कन्ट्रास्टले के गरिदिन्छ, तपाईँको भिडियोको हल्का क्वालिटी इन्हान्स गरिदिन्छ, अलिकति त्यसलाई हेर्दाखेरि सुदिन टाइपको, अलिकति क्वालिटी टाइपको बनाइदिन्छ क्या। सो तपाईँले अब स्मुथली टाइपको बनाउन चाहनुहुन्छ भने माइनसतिर राख्नु पर्यो, तर मेरो चाहिँ तपाईँलाई सजेसन हल्का इन्हान्स गरेर तपाईँले धेरै पनि होइन, हल्का +10को आसपास, 15को आसपास म्याक्सिमम् जानुभयो भने 20को आसपासमा रहेर तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, प्लसमै तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब ब्राइटनेस है। ब्राइटनेस त नर्मल्ली हामी सबैले पनि बुझ्छौँ, हामीले मोबाइलमा पनि हामीले ब्राइटनेस युज गरेको हुन्छौँ, लाइटको काम गरिदिन्छ यसले भनेको। जसरी हाम्रो फर्स्टको एक्सपोजरले काम गर्यो त्यसै गरी नै ब्राइटनेसले पनि काम गर्ने हो। सो यसको हाम्रो भिडियोले मागेको लाइट कति हो अथवा कतिको चाहिँ हामीले भिडियोलाई चाहिँ क्वालिटीमा अथवा लाइटनेस बनाउन चाहन्छौँ, सो त्यही अनुसार हामीले ब्राइटनेसहरू सेटअप गर्न सक्छौँ। नर्मल्ली मैले ब्राइटनेसको लागि +5 राखेँ। अब आउँ सेचुरेसनको कुरा। सेचुरेसनले चाहिँ हाम्रो के गरिदिन्छ, ओभरअल कलर ग्रेडिङ गरिदिन्छ है। ओभरअल ग्रिन, विशेष गरी ग्रिन कलर अथवा जुन कलर छ त्यसलाई ग्रेडिङ गरिदिन्छ। जस्तै हाम्रो भिडियोमा सबैभन्दा बढी त ग्रिन कलर देखिएको छ, सो अब ग्रिन कलरलाई यसले के गरिदिन्छ, पुरै लाइटिङ कलर डार्क होइन, ग्रिन अथवा लाइट ग्रिन त्यो अनुसारको ग्रिनलाई चाहिँ यसले यस्तो राम्रोसँग एडिट गरिदिन्छ सेचुरेसन। अब यसलाई माइनसमा लग्नु भने अब यही कुरालाई हामीले यसले के गरिदिन्छ, ब्ल्याक एन्ड व्हाइटमा पनि कन्भर्ट गरिदिन्छ। सो अब हामी कस्तो तरिकाले हाम्रो भिडियोमा इन्हान्स गर्न चाहन्छौँ त्यही अनुसारको जुन रिक्वायरमेन्ट हाम्रो भिडियोलाई पर्छ त्यही अनुसारको हामी यहाँबाट एडजस्ट गरेर राख्छौँ। जस्तै अहिलेको लागि मैले प्लस 16 राखिदिएँ। ओके, अब जाउँ भाइब्रेन्समा जाउँ। भाइब्रेन्सले पनि सेम नै हो, जसरी हामीले सेचुरेसनको युज गर्छौँ त्यसकै सहायतामा छेउमा है भन्छ नि, जस्तै अब बरसँग पिपल भनेको जस्तै अब सेचुरेसनसँग भाइब्रेन्स तपाईँले सम्झिँदा पनि हुन्छ। त्यही तरिकाले अब सेचुरेसनकै पोजिसनले सेचुरेसनकै टाइपले तपाईँले आफ्नो भिडियोमा मागे अनुसार भाइब्रेन्स दिन सक्नुहुन्छ। अब टेम्परेचरको कुरा आउँछ। अब एउटा हाम्रो चाहिँ उयो पुरै के भन्छ घाम लागेको तरिकाले होइन हुन्छ। अर्को भनेको चाहिँ पुरै पानी परेको टाइपको अथवा कस्तो खालको टेम्परेचर, भिडियो टेम्परेचरहरू हामीले आवश्यकता अनुसार कुन टाइपको चाहिँ हामीले बनाउन रुचाउँछौँ त्यो कुरा हामीले युज गर्न सक्छौँ। यदि हामी नर्मली रुचाउँछौँ भने हामीले यसलाई युज नगरेकै राम्रो। यहाँ भएका सबै अप्सन युज गर्नै पर्छ भन्ने त्यस्तो कम्पलसरी हुन्न कि जुन जुन टुल्सहरू हामीले युज गरेर भिडियो बनाउँदाखेरि, भिडियो एडिट गर्दाखेरि हाम्रो भिडियोको चाहिँ आउटपुट राम्रो देखिन्छ, रिजल्ट्स राम्रो देखिन्छ, सो त्यही मात्रै हामीले युज गर्ने हो। अहिले मैले टेम्परेचरलाई केही पनि गर्दिनँ। अब जाउँ भिग्नेटको बारेमा। भिग्नेटले के गरिदिन्छ भने जस्तै हाम्रो भिडियोको साइडमा चाहिँ यसरी स्याडोहरू ल्याइदिन्छ। जस्तै मैले माइनसमा ल्याएँ भने व्हाइट ल्याइदिन्छ, यसलाई मैले प्लसमा लगेँ भने के गरिदिन्छ, ब्ल्याक ल्याइदिन्छ। अब हल्का तपाईँले ब्याकग्राउन्डलाई चाहिँ हल्का ब्लर टाइपको अथवा साइड साइडमा हल्का ब्ल्याक टाइपको सुदी टाइपको बनाउन चाहनुहुन्छ भने तपाईँले युज पनि गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले यसलाई युज नगर्न पनि सक्नुहुन्छ। नर्मली अहिले मैले यसलाई युज गर्दिनँ। अब मुख्य है भिडियोको मुख्य भनेको चाहिँ एचएसएल आयो। अब यो एचएसएल चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुनसक्छ। यदि तपाईँ राम्रोसँग कलर ग्रेडिङ गर्न चाहनुहुन्छ भने तपाईँले सिक्नै पर्ने कुरा यो एचएसएल हो। अब यही भिडियो हेरेर एचएसएलको विषयमा सबै सिक्नुहुन्छ म भन्दिनँ, तपाईँ आफैले जान्नुहुन्छ। यो तपाईँको जम्मा यहाँनिरबाट हेर्नु त तिनवटा अप्सन एचएसएलमा के हुन्छ भने के हुन्छ, जम्मा यहाँनिरबाट हेर्नु त एउटा के छ, यु छ, अर्को सेचुरेसन छ, अर्को लाइटनेस छ। यो जम्मा तिनवटा अप्सन हुन्छ। तिनवटा अप्सनको लागि हाम्रो के हुन्छ फेरि यहाँ विभिन्न किसिमका कलरहरू यहाँ रहेको हुन्छ। हेर्नुहोस् त कति किसिमका कलरहरू हामीसँग छ। यो सबै हाम्रो के हो, यो सबै आवश्यकता अनुसार एडिट गर्न हाम्रो भिडियो ब्याकग्राउन्डले चाहिँ आवश्यकता अनुसार के माग्छ, कस्तो कलर माग्छ त्यही अनुसार एडिट गरेर बनाउनको लागि राखिएको हो। जस्तो फर्स्टमा रेड छ। अब तपाईँले you, saturation र लाइटनेस, अब युले के गरिदिन्छ, ओभरअल सबैलाई मिलाइदिन्छ, सेचुरेसनले लाइटको काम गरिदिन्छ, लाइटनेसले पनि लाइटको काम गरिदिने भयो। जस्तै अब हेर्नु है, अब यसले कसरी काम गर्छ भने अब जस्तै मैले फर्स्टमा रेड छ, त्यसपछि सेकेन्डमा मेरो फेस कलर, थर्डमा येलो टाइपका, फोर्थमा ग्रिन छ। जस्तै भिडियोमा विशेष गरी मेरो ग्रिन कलर छ। अब मैले ग्रिन कलरलाई मात्रै एडजस्ट गरेर मिलाउनु पर्ने हुन्छ। सो अब त्यस्तो हुँदाखेरि के गर्ने, मैले यसलाई ग्रिन कलर मात्रै खेलाउन सक्छु क्या। जस्तै मैले अरू कलर खेलाउनुको कुनै खासै औचित्य नै रहन्न, किन भन्दा मेरो भिडियोमा अरू कलरहरू खासै मैले पाउन्न। सो अब मैले ग्रिनलाई अब खेलाउँछु, हेर्नु है त। ह्युमा हेर्दाखेरि हेर्नुहोस् त कति धेरै यसले फरक पायो, कस्तो खालको ओभरअल मिलाउने। जस्तै मैले हल्का प्लस 17, त्यसपछि सेचुरेसनलाई हल्का हेरौँ, हल्का हल्का मैले यसलाई प्लस 17कै आसपास राखिदिन्छु। लाइटनेसलाई हेरौँ कतिको लाइटहरू हामीले दिनाउने, यसलाई धेरै लाइटहरू भयो। सो यसलाई म हल्का, यसलाई चाहिँ हल्का माइनसमा अथवा हल्का ल प्लस हल्का दिउँ, प्लसको आसपासमा अथवा माइनसको आसपास कति बेस्ट हुन्छ। ल प्लस मैले 8 राखिदिएँ है। अब यस्तै गरी मैले अर्को टुल्सलाई मैले खेलाउन चाहन्छु हल्का, योभन्दा यतापट्टिको चाहिँ आकाशी कलरहरू हामीलाई मिलाउन युज हुनसक्छ। विभिन्न किसिमका जुन कलर हामीसँग, जस्तै अब यसलाई मैले अर्को भिडियोमा गएर हेरेँ, जस्तै मसँग यो भिडियो छ, यसलाई मैले एडिट गरेर हेर्छु। यसमा गएँ म, त्यसपछि फिल्टरभित्र गएर एडजस्टमेन्टमा आएँ। अब यसको अहिले हामी एचएसएल प्रयोग गर्दैछौँ, सो डाइरेक्ट म एचएसएलमा आएँ। त्यसपछि यसको कलरहरू हेर्नुहोस् त, यसरी मैले यसको आवश्यकता परे अनुसार भिडियोको लागि यसलाई चाहिँ के गरिदिन सक्छु, मिलाउन सक्छु कि। एचएसएलले कति धेरै महत्त्वपूर्ण भूमिका खेल्छ हेर्नुहोस्, यहाँनिर तपाईँको क्लियरली देखियो। जस्तै अरू मैले युज गरेँ भने खासै अरूले काम गरेको छैन, यसले काम गर्यो ग्रिनले, किन भन्दा मेरो यो ग्रिन टाइपको छ। जस्तै मैले फर्स्टको रेड लिएँ, यसले खासै केही प्रतिक्रिया दिँदैन, किन भन्दा रेडसँग कलर मिल्ने कुनै पनि कलर मेरो भिडियोमा नभएको हुनाले त्यसले खासै के गर्दैन, पर्फर्मेन्स दिँदैन। तर ग्रिनमा मैले चुज गरेर हेरेँ भने यसले राम्रो किसिमका फिडब्याक दिने हुन्छ। जस्तै नर्मल्ली अब यत्तिको म्याच गर्छ, सो म यसलाई यत्तिको राख्न सक्छु हो। नर्मल्ली हाम्रो ओरिजिनलको सट्टामा कति धेरै फरक पऱ्यो। अब यसमा हेर्नुहोस् है, म यसमा तपाईँलाई यसमा हल्का देखाउन पनि चाहन्छु। सो मैले यसलाई हल्का जुम गरेँ। अब हेर्नु है, अब यो मेरो के छ, यो कलरलाई पनि यो फुल मेरो अब के को छ, अब यो फुल मेरो के छ, ग्रिन छैन, अब यो येल्लो टाइप्सको छ। अब यसलाई म येल्लो युज गरेँ, जस्तै फिल्टरमा गएँ, यो जुन हाम्रो पहेँलो टाइपको छ यो कलर युज गरेर हेर्दा हेर्नुहोस् त, अब बल्ल यसले काम गर्यो क्या। अब त्यसलाई कस्तो बनाउन चाहने हो म है, त्यो कुरा अब मैले किन अब येल्लोले काम गर्यो, किन भन्दा मेरो भिडियोमा चाहिँ येल्लो टाइपको कलरवाला काम आए, त्यो भएको हिसाबले त्यसले त्यसरी रिजल्ट दिएको छ हो। यो तरिकाले अब हामीले गर्न सक्छौँ हो, यस्तो तरिकाले हामीले गर्न सक्ने हुन्छौँ। सो अब फिल्टरमा गएर अरू अप्सनहरू हेरौँ, के अप्सनहरू हेरौँ। जस्तै म यसमै नै युज गरेर चाहिँ हेर्छु। ल ओके, यसलाई यतिमा राखौँ। त्यसपछि फिल्टरमा जाउँ है, एडजस्टमेन्टमा अब हामीसँग सार्पनेस छ, धेरै अप्सनहरू छैन। अब सार्पनेसको प्रयोग गरेर हेरौँ। सार्पनेसले अलिकति हामीले भिडियोलाई हल्का सार्प टाइपका, अलिकति सुदिन टाइपका अथवा अलिकति क्वालिटी टाइपको बनाउन चाहन्छौँ भने हल्का हल्का सार्पको युज गर्न सक्छौँ, धेरै पनि युज नगर्ने। युले पनि हाम्रो कलरहरू यसरी हाम्रो कलरहरू चेन्ज गरिदिन्छ। यदि हामी यस्तो बनाउन चाहन्छौँ भने युज गर्न सक्छौँ, यदि हामीलाई यो मन पर्दैन भने यसलाई जेरोमा छोडिदिन सक्छौँ। अब हाइलाइटको कुरा गरौँ, अलिकति लाइटहरू हल्का मिलाउने हो, केही हदसम्म मिलाउने हो। तपाईँले प्लस माइनस गरेर हेर्नुहोस्, तपाईँको मैले सिकाए अनुसार ठ्याक्कै मिल्दैन, किन भन्दा तपाईँको भिडियोको सिन फरक हुनसक्छ, भिडियोको लाइट फरक हुनसक्छ, भिडियोको कलर फरक हुनसक्छ, तपाईँको भिडियो मैले सिकाएको जस्तो भिडियो नहुन सक्छ। तपाईँको भिडियोको आवश्यकता अनुसार, भिडियोले मागे अनुसार हामीले टुल्स युज गर्ने हो। सो तपाईँले प्लसमा राख्दा राम्रो देख्नुहुन्छ कि माइनसमा, त्यो अनुसार तपाईँले आफैले सबै टुल्सहरूको प्रयोग गरेर हेर्नुभयो भने सिकिहाल्नुहुन्छ। सो तपाईँले पहिला आफ्नो मोबाइलमा भिएन एप्लिकेसन डाउनलोड गर्नुपऱ्यो, दुई चारवटा भिडियो सिनहरू टक्क टक्क खिचेर तपाईँले आफैले रिएडिट गर्न प्र्याक्टिस गर्नुभयो भने त जानिहाल्नुहुन्छ है, असम्भव छैन। ल अब स्याडोको कुरा गरौँ, अन्तिममा देखिहाल्नुहुन्छ, यसलाई पनि प्लस माइनस कतिको गर्दाखेरि तपाईँले आफ्नो भिडियोको चाहिँ पर्फर्मेन्स बेस्ट पाउनुहुन्छ। सो तपाईँले त्यो गर्ने। जस्तै अब यसमा तपाईँले लास्टमा म फिल्टरमा गएँ, त्यसपछि अब जस्तै कन्ट्रास्टको केसमा चाहिँ म के गरेँ, जस्तै मानौँ ल मैले कन्ट्रास्ट चाहिँ +43 राखिदिनु पर्ने भयो। अब यो सबै मेरो चारवटा भिडियो क्लिप छ, त्यो चारैवटा भिडियो क्लिपमा चाहिँ म कन्ट्रास्ट 43, यो 41 छ, 41 नै राख्न चाहन्छु भने यहाँ तल एउटा मेरो हेर्नुहोस् त एप्लाई टु अल भन्ने अप्सन लेखेको छ। सो मैले यसमा एप्लाई टु अलमा क्लिक गरिदिएँ भने मेरो यो चारैवटा भिडियोमा के भयो, त्यो कन्ट्रास्ट चाहिँ 41 गरेर भयो। जस्तै म लास्टको भिडियोमा गएर कन्ट्रास्ट चेक गरेँ भने फिल्टरमा गएँ, त्यसपछि गएर हेर्नुहोस् त यी कन्ट्रास्ट 41 नै छ। अब ब्राइटनेसमा गएर जस्तै मैले ब्राइटनेस के गरिदिन्छु, ल सबैलाई मैले +100 राखेर एप्लाई टु अल गरिदिएँ भने सबैमा त्यो अब 100 भयो क्या। हेर्नुहोस् त यसमा पनि 100, यसमा पनि 100। अब एप्लाई टु अल कस्तो बेला युज गर्ने रहेछ, अब त्यो बेला अब मलाई एप्लाई टु अल चाहिएन, यसले त बिगार्यो, अब फेरि मलाई ब्याक आउनु छ। सो ब्याक आउनको लागि मैले योभन्दा अगाडि तपाईँलाई भनिसकेको छु अन्डो र रिडो, यहाँ हामीसँग अप्सन छ नि अन्डो र रिडो। अब मैले अन्डो गर्न सक्छु, जस्तै रिडो गर्ने, अब मेरो फेरि के आयो, पहिलाकै अवस्थामा आयो। अब फेरि त्यसलाई म रिडो गर्न चाहन्छु, यता राइटको यसमा क्लिक गरेर फेरि ब्राइटनेस हो। यसरी हामीले कम्प्युटरमा चाहिँ हामीले कन्ट्रोल why र कन्ट्रोल जेड प्रयोग गरे जस्तै हामीले यसरी यहाँ पनि प्रयोग गर्न सक्छौँ। सो यो कुराहरू तपाईँले आफ्नो भिडियोमा चाहिँ एडजस्टमेन्टको कुराहरू तपाईँले सिकिहाल्नुभयो। डे 6 को भिडियो कस्तो लाग्यो, अलिकति लामो भयो होला तर के भयो, युजफुल भयो जसम्म मलाई लाग्छ। सो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा thank you so much. Next video वेटिङमा रहनुहोला, साथीहरूलाई सेयर गर्नुहोला र नयाँ हुने साथीहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।